समयपछि सायद हुन सक्छ अलिकति नेपालीमा पनि प्रयास गर्नेछु। नाको कानको पुनके माले, नाको कानको खाटामा मुक्याले, नाको कानको पुनके माले, नाको कानको खाटामा मुक्याले। यसलाई मैले हुनसक्छ पछि समय भएमा नेपालीमा अर्थ गर्नेछु। हे कुशे आले मगर गुरुङ राई लिम्बू कुशे आले थेप्चे, हे कुशे आले राई लिम्बू मगर गुरुङ कुशे आले थेप्चे, इसै जति सोझो आले पट तेनाङ बाठो लेले नाक लोचे चुच्चे। नाको कानको पुनके माले, नाको कानको खाटामा मुख्याले। थेप्चे तेले आदिवासी जनजाति चुच्चे तेले नेपाली, थेप्चे तेले आदिवासी चुच्चे तेले नेपाली, चुच्चे तेचे कुशे आले थाहा माले बिले जातके सम्म रमिता जाता, हिरमाले हिरमाले जातके सम्म रमिता जाता, लेचे जति डाँडा काँडा सेचे जति पटज माता। नाको कानको पुन्के माले खाटमा मुक्याले। नाकुङ कानुङ काम ह्याले धर्म कर्म पुर्खा कुके पाके, नाकुङ कानुङ काम ह्याले धर्म कर्म पुर्खा कुके पाके, इसै बेलाङ मापा नेहाङ पामले है पटज म्हाके, पामले है पटज म्हाके, नाको कानको पुन्के माले, नाको कानको खाटामा मुक्याले। अर्थात् यसलाई हुनसक्छ हजुरलाई अलि अप्ठ्यारो लाग्ला, त्यसो भएर म यो यसलाई नेपालीमा भन्न चाहन्छु। फुर्सद छ, टाइम हजुरलाई होइन के छ, यहाँ समय अलिक ढिलो छ कि। नाको कानको पुन्के माले, नाको कानको खाटामा मुक्याले। हामी आदिवासी जनजातिहरू एक आपसमा चाहिँ अलिकति जुन एउटा घोच्याउने गर्ने चाहिँ एउटा प्रवृत्ति भइराखेको छ अहिले, त यो जात त अर्को जात भनेर यसरी हामी गर्ने होइन। हामी त सबै एक भएर नलडेर झगडा नगरेर बस्नुपर्छ भन्न खोजेको यो जुन मेरो शीर्षक। ए कुशे आले मगर गुरुङ राई लिम्बू कुशे आले थेप्चे। यहाँ सबैले समेट्न सकेका छैन, किनभने यहाँ शब्दहरू मिलाउनु पर्दो रहेछ। यो गर्दै गएपछि बल्ल थाहा हुँदैछ कि मलाई, यो धेरैले समेट्न सकेका छैन। कुशे आले भनेको को हो? को हो राई लिम्बू मगर गुरुङ? को हो थेप्चे? इसै जति सोझो आले पटटेनङ बाठो लेले नाहा लोचे चुच्चे। यो सबै यो राई लिम्बू गुरुङ मगर सबै यिनी जति सबै सोझो हुन्, तर बाटो त एउटै हो जसको नाक चुच्चो हुन्छ। अलिकति घोचेर भनेको छु, हुनसक्छ होइन, यसमा चाहिँ अब केही साथीहरूलाई समस्या पर्न सक्छ, माफ गर्नु होला। थेप्चे चाहिँ आदिवासी, थेप्चे त्यसले आदिवासी जनजाति, चुच्चे त्यसले नेपाली। हामीले थेप्चेहरू जति पनि छौँ, हामीले के भन्छौँ भने हामी त आदिवासी जनजाति हौँ, तर चुच्चेहरूले के भन्छ, नाक लामोहरूले, उनीहरूले भन्छ होइन हामी नेपाली हो भन्छ। कत्रो चाहिँ अलिकति होइन यो शब्दमा चाहिँ उनीहरूले एउटा उ गर्छ, प्रयोग गर्छ। चुच्चे चाहिँ कुशे आले थाहा माले, विदेशी त्यसले वीर गोर्खाली। विदेशीहरूलाई त चुच्चे भनेको के हो थाहा छैन, तर उनीहरूले त को भन्छ, यिनीहरू वीर गोर्खाली हो। तर वीर गोर्खाली भनेको को हो त? हामी हौ, आदिवासी जनजाति। यसरी चाहिँ मैले आफ्नो मनको कुरा यहाँ राखेको छु। हिरमाले हिरमाले जातके सम्म रमिता जाता। केही पनि छैन अब नेपालमा, केही पनि छैन। सबै भएको जति डाँडा काँडा सिरी सम्पत्ति जति पनि छ सबै झन्डै बेचिसकेका छ।
सक्छ। कवि र कवितामा 10 वर्ष उपलब्धि। 10 वर्ष अगाडि टेकेको खुट्टाले बैशाखीको सहारा लिनु परेन, न त लट्ठी नै टेक्नु पर्यो, न त शिशु कवि र कविताको संज्ञा दिनु पर्यो। गाडीको 4 नम्बर गियरभन्दा छिट्टो कुदेर स्थापित कवि र कविताको फेटा गुथ्यो। जताततै कवि र कविता, सांस्कृतिक कार्यक्रममा कविता, बिबिक्यूमा कविता, संस्थाका महाधिवेशनमा पनि कविता, डिनर पार्टीमा पनि कविता। उपलब्धि नै उपलब्धि। कविताहरूको शब्दहरूमा उपलब्धि। फोहोर शब्दहरू पनि मिश्रण भयो। एक्लै बसेर मात्र पढ्नु पर्ने भयो। चेलीमाइती बसेर त पढ्नै नसकिने भयो। बरु जाठा जिन्दगी त ठिकै नै थियो। वाचन गर्दै जाँदा सिर्ने हुरिने शब्द थपियो।
जलहारी नाम दिँदै लाजले पानी पानी बनायो। कविता वाचन गर्नुभन्दा अगाडि सिलो घोकी गीत नगाई नसक्ने भयो। 10 वर्ष उपलब्धि। कति कविलाई त वरिष्ठ नै बनायो, बोलाउँदा पनि विचार गर्नुपर्ने भयो। वरिष्ठज्यू भनेर नबोलाए कार्यक्रम नै नजाने भयो। कविता वाचन गर्न नपाए अनुहार कालो मैलो बनाउने भयो। वाचन गर्न र वरिष्ठ पद पाए बिदा मिल्ने भयो, नभए बोसले छुट्टी नमिलाउने भयो। धन्यवाद।
माया गर्छु भनी प्रेमको नौटंकी देखाई भाग्ने बेमौसमी बेकम्मा प्रियतम। मलाई अगाध माया गर्छु भनी प्रेमको नौटंकी देखाई सुटुक्क भाग्ने बेमौसमी प्रियतम, तिम्रा ती अधुरागामी नजरहरूले मेरो खुट्टामा रिकेटस लागेको देख्दैमा लङ्का जलाउने अहंकारको हुङ्कार नछाडे हुन्छ। दर्दै दर्दले मेरो प्रेमको पाथीभरि मनको निश्चल निरतालमा रद्दीको रक्षण खन्याएको दिवा सपनादेखि प्राप्तिको सिरानीलाई अङ्कमल गरी विश्व विजय गरेको सम्झन्छौ भने काल कोठरीलाई सान्त्वना दिई फरफराएको मेरो प्रायश्चितको ध्वजा बलिदानीमा कति कदम अगाडि छ भने तिम्रा ती विश्वासघातको नसाहरू छरपस्टिएका पिपलपाते ओठहरू कमाउँदै देउरालीको पातीलाई नसोध, किनकि लत्याएर गलहत्याएका अतीत महामहिम मृगतृष्णा अजीबको बैकल ताल हो जालिम, अजीबको बैकल ताल। भर्याङ देख्दै लड्नेदेखि लिएर धेरैचोटि बिना अक्सिजन सगरमाथा चढ्ने, भर्याङ देख्दै लड्नेदेखि लिएर धेरैचोटि बिना अक्सिजन सगरमाथा चढ्ने विविध सन्तानहरूको सन्ततिहरू मध्येको एक सन्तान म। सानो पर्दा दुई हातको ताली होइन भने भ्याइ नभ्याइ पालै नपाई तथा नामको गाली। सानो पर्दा दुई हातको ताली होइन भने भ्याइ नभ्याइ पालै नपाई तथा नामको गाली। छैन मेरो तिमीलाई जानी जानी गल्ती भए पाप होला, नजानेर गल्ती भए माफ होला। तिम्रो परोक्ष सत्कार अनि गाली गजल कोसे ढुङ्गामा थाती राखी अलगिएको अभेद्य एक जिउँदो कारुणिक मूर्ति म। अब मेरो आफ्नै एउटा सपना छ, अब मेरो आफ्नै एउटा सपना छ, आफ्नै बस्ती छ। यही बस्ती गाउँबेसीले हात समाई सिकाएको थियो बैंस फुल्ने वनपाखाको नाम लेख्ने 12 खरी। त्यही खरीले नसुनाइएको मेरो कथा व्यथा लेख्छु। डाली डाली नाच हिँड्ने वनचरीलाई हेर्छु, जब थाल्छ वर्षा आउन घुम्टो खोली बादलुले पखेटा फिजाइ नाच्छ चरी। के थाहा बादलुले असिना नि झार्न सक्छ, झारै पनि सही दिन्छे, प्वाख झरै पलाउला गुणै भत्के लाउला भनी। उनको पिहो आवाजसँगै दिनले काया पलट फेर्छ, साँझले फेरि जुन डाक्छ। त्यही साँझको क्षितिज मुनि मेरो एउटा सपना बन्छ। बेकम्मा प्रियतम जस्केला खोली अझै चियाउँछौ भने मोहियानी हकको सपना होइन मेरो, सिरानी माथि लेखेको छु, सपनी पनि खोज्ने कोसिस नगर। धन्यवाद।